आज भदौ 22 गते भाद्र शुक्ल पूर्णिमाको दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। यो यस वर्ष 2082 सालको पहिलो चन्द्रग्रहण हो। खग्रास चन्द्रग्रहण हुँदा चन्द्रमा रातो रङको देखिनेछ। यो चन्द्रमालाई आम भाषामा ब्लड मुन भनिन्छ। पृथ्वीको वायुमण्डलले निलो प्रकाशलाई तितरबितर पारिदिन्छ र रातो प्रकाश मात्र चन्द्रमामा पुग्ने भएकाले चन्द्रमा रातो देखिने भएको हो। यसको दृश्य नेपाल, भारत सहित एसिया, पश्चिम अस्ट्रेलिया र युरोपका 85% जनसङ्ख्याले अवलोकन गर्न सक्नेछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार 22 गते राति 10 बजेर 11 मिनटमा ग्रहण सुरु भएर राति 1 बजेर 41 मिनटमा अन्त्य हुनेछ। मौसम सफा रहेमा काठमाडौँबाट 3.5 घण्टा चन्द्रग्रहण देखिने समितिले जनाएको छ। यसै वर्ष आगामी फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्दछ। ग्रहण किन लाग्छ त? खगोल विज्ञानका अनुसार जब सूर्यलाई पृथ्वीले र पृथ्वीले चन्द्रमालाई घुम्छन्, आआफ्नो कक्षामा घुम्ने क्रममा सूर्य, पृथ्वी र चन्द्रमा एउटै समान रेखामा आउँछन्। यसो हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ। सामान्यतः सूर्यको प्रकाश चन्द्रमामा परेर हामीले चन्द्रमालाई देख्ने गर्दछौँ, तर जब पृथ्वी बीचमा पर्छ, पृथ्वीको छायाले चन्द्रमालाई ढाक्छ। यो अवस्थामा चन्द्रमा पूर्ण वा आंशिक रूपमा अँध्यारो देखिन्छ। चन्द्रग्रहण वा सूर्यग्रहण हुनु सामान्य खगोलीय घटना हो, तर धार्मिक मान्यता विश्वास गर्नेहरूले ग्रहण लागेको समयलाई शुभ मान्दैनन्। त्यसैले भन्ने गरिन्छ, ग्रहणको बेलामा पूजापाठ गर्नु हुँदैन, खाना खानु हुँदैन, हास्यव्यङ्ग्य गर्न र सहवास गर्ने समेत नहुने बताइन्छ। तर वैज्ञानिकहरू यस मान्यतालाई स्वीकार गर्दैनन्। बरु उनीहरू यस्ता खगोलीय घटनालाई वैज्ञानिक तरिकाले हेरेर वा प्रयोगात्मक रूपमा अध्ययन गरी फाइदा लिन सुझाव दिन्छन्। ग्रहणलाई नाङ्गो आँखाले भने नहेर्ने वैज्ञानिकहरूले सुझाव दिएका छन्।